आँसुको अम्लीय नदीमा, आँसुको अम्लीय नदीमा अपमानको घुट्को पिएर आन्दोलनमा आइपुगेको छ एउटा घाइते शिक्षक। सबैको हित चिताउने ऊ, सबैलाई सधैँ जिताउने ऊ, सबैको शिर उठाउने ऊ, नतमस्तक भएर पटक पटक हार्दै उभिएको छ माइती घर मण्डलाको छातीमा।
आमा बुवा सँगसँगै बच्चा नानी बाबुहरूले पनि शिक्षक एकता जिन्दाबाद। हाम्रो माग
चिसो परेको छाती यहाँ लगाउने यसरी
अँ ए अँ अँ अँ
यसरी होइन, अनि त्यहाँबाट छेर्पा कति मोटा
यो खच्चडै हो यो। अझ घोडा।
नमस्ते एभ्रिवान, यहाँहरू सम्पूर्णलाई पुनः यो सडकबाट नै मेरो यस ब्लगमा हार्दिक हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। आज आन्दोलनमा सहभागी भएको पाँचौं दिनमा छौँ अहिले हामी र आन्दोलन सुरुवात भएको चाहिँ आज 10 दिन भइसकेको छ र यति समय भइसक्दा पनि नेपाल सरकारको तर्फबाट यो लाखौं कर्मचारी, लाखौं शिक्षकहरूको हक अधिकार को लागि बनेको शिक्षा विधेयक पारित हुने अथवा त्यो ऐन जारी हुने कुनै पनि लक्षण देखाइएको छैन। मैले यो कुरा पनि व्यक्त गर्न चाहे। र अहिले आजसम्मको माहौल पनि उत्तिकै भिड छ है। हाम्रो अन्याय हैन पीडितमा परेका शिक्षकहरू हामी उही सङ्ख्यामा नै यो आन्दोलनमा सरिक भइराखेका छौँ। देख्न सक्नुहुन्छ भिड है। यो दुईवटा लेनलाई चाहिँ पुरा भरिने गरी यो हाम्रो शिक्षक टिमहरू आफ्नो जायज मागहरू राख्दै अगाडि बढिराख्नु भएको छ। हामी देख्न सक्छौँ विभिन्न नाराहरू लगाइराख्नु भएको छ। र म छु यहाँ र यता हुनुहुन्छ हाम्रो बल सर है, हामी दुईजना छौँ अहिले।
त्यो भिड देख्न सक्नुहुन्छ है, अगाडिसम्म रहेको छ। यता पछाडिबाट पनि एकदमै लामो भिड आउँदै हुनुहुन्छ भनेदेखि यो अर्को लेनतर्फ यता देख्न सक्नुहुन्छ है, उस्तै भिड छ। र यहाँ अगाडि हामी देख्न सक्छौँ उस्तै भिड छ।
खारेज गर, खारेज गर।
खारेज गर, खारेज गर,
पुरा गर,
पुरा गर, पुरा गर।
नेपाल शिक्षक महासंघ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हामी त्यसै जाँदैनौँ।
कता जाने? अगाडि।
चोटा स्टुडियोमा गएर मैले इन्टरभ्यू दिइसकेको छु र यस्तै साथीहरूसँग हाई हेलो गर्दा गर्दै मेरो आवाज बिग्रिसकेको छ, होइन? तैपनि म हजुरहरूलाई अब बोलेर एकदम म सम्मान गर्दैछु। यो माया म कहिले पनि बिर्सिन सक्दैन। अब म जादुतिर जाँदैछु, तपाईँहरू ध्यानपूर्वक हेर्नुहोला यो जादु। अब यो जादु के हो भने पक्कै जिज्ञासा होला, यो हातमा के लिनु भएछ भने, होइन? ल हेर्दै जानुहोस्, मैले कुनै लुकाएर यो जादु हेराउँदैन, प्रत्यक्ष हेर्नुहोस्। अब हेर्नुहोस्, अब यो के हो म यसको बारेमा भन्छु है, पहिला यो है। अब यो मेरो हातमा रुमाल छ, होइन? पक्कै तपाईँहरू रुमाल हेरिराख्नु भएको छ। अब यो रुमाल एउटा सानो रुमाल छ, यो नानी बाबुहरू हुन्, होइन? यो रुमाललाई नानी बाबु बुझौँ। अब यो दुईजना, एकजना यो आउनुहोस् प्लिज, एकजना।
ल बसौँ, ल बसौँ त, ल ल बसौँ, बसौँ, ए ल बसौँ, बसौँ, ल बसौँ।
अब यो दुईजना चाहिँ यता मेरो हातमा कतिवटा रुमाल छ? दुईटा ठुलो रुमाल छ, होइन? यो दुईटा ठुलो रुमाललाई एकछिनको लागि हामी शिक्षक शिक्षिका बुझौँ। यो रुमाल के भयो त? शिक्षक शिक्षिका, र यो उहाँको बच्चा। ध्यान दिनु होला, यो बच्चा भयो र यो दुवैजना शिक्षक शिक्षिका हुनुहुन्छ। यो शिक्षक शिक्षिका यो हात समाएर हेर्नुहोला ध्यान दिएर, यो हात समाएर अनि आफ्नो हक अधिकारको लागि काठमाडौँ आउनुभयो। के गर्नुभयो त? काठमाडौँ आएर अनि शिक्षक एकता जिन्दाबाद बोल्दै हुनुहुन्छ।
अगाडि म यहाँ रुक्नु त सर, रुक्नु त, म मिलाउँछु म्याम एकछिन ल।
ध्यान दिनु होला, यो
म आज दिनभरि हेर्ने प्लानमा आएको कि।
दुवैजना शिक्षक शिक्षिका आन्दोलनमा आएर शिक्षक एकता जिन्दाबाद बोल्दै हुनुहुन्छ। यो हातमा शिक्षक एकता जिन्दाबाद, उहाँ शिक्षक शिक्षिका जिन्दाबाद बोल्दै हुनुहुन्छ। हाम्रो माग पुरा होस्, शिक्षक एकता जिन्दाबाद, हाम्रो माग पुरा, शिक्षकको कलममा तागत छ। अब आयो बच्चाको कुरा, यो यस्तै राख्नुहोस्। आन्दोलन भइरहेछ नि, यो धेरै ठुलो आन्दोलन भइरहेछ, यो आरपारको लडाइँ हो। हाम्रो माग जबसम्म पुरा हुन सक्दैन तबसम्म हामी यो सरकारको घुट्ना टेकाएरै जाने हो। सबै सरहरूको अनुहार खुसी पार्ने गरी यो सरकारले घुट्ना टेक्नै पर्छ र माग पुरा गर्नुपर्छ। अब घरमा बच्चा छुट्यो, आमा बुवा आन्दोलन गर्दै हुनुहुन्छ, शिक्षक शिक्षिका हुनुहुन्छ, ध्यान दिनुहोला। बच्चा कहाँ भयो त? घरमा। अनि घरमा बच्चाले टेलिभिजनमा यो आन्दोलन चरम सीमामा पुगिसकेको छ, यो आन्दोलनले आफ्नो हक अधिकार स्थापित गरेर छाड्छ। अनि बाबुलाई पनि मन लाग्यो कि म पनि काठमाडौँ जान्छु, आमा बुवालाई सघाउँछु, आन्दोलन गर्छु भनेर आउनुभयो। अनि उहाँले के गर्नुभयो भने बस समात्नुभयो, बसमा चढ्नुभयो। बच्चा बाबुले के गर्नुभयो? बसमा चढ्नुभयो। बस घुम्दा घुम्दा कहाँ आयो त? काठमाडौँ। बाबु पनि कहाँ आउनुभयो? अनि काठमाडौँ आएर आन्दोलन यहाँ भएको ठाउँमा बाबु नानीहरू पनि आउनुभयो। यो बाबु नानीहरू पनि आन्दोलन गर्न आउनुभयो। बाबु नानीहरू पनि आन्दोलन गर्न आउनुभयो। बस चढेर, ध्यान दिनुहोला, यो बस चढेर के गर्नुभयो? बाबु नानीहरू पनि काठमाडौँ आउनुभयो। प्लिज फोटो तान्नु होला। हजुर, एकैछिन। यो बाबु नानीहरू पनि आन्दोलन गर्न आउनुभयो। अनि यहाँहरू पनि आमा बुवासँग शिक्षक एकता जिन्दाबादको नारा लगाउँदै हुनुहुन्छ। बाबुले पनि आएर शिक्षक एकता जिन्दाबाद बोल्दै हुनुहुन्छ। आमा बुवा सँगसँगै बच्चा नानी बाबुहरूले पनि शिक्षक एकता जिन्दाबाद। हाम्रो माग, बाबु नानीहरू पनि आउनु भएको छ। बाबु नानी पनि आएर हात समात्यो नि, हो कि होइन? धन्यवाद। राम्रो लागेन?
ल भन्नुहोस्।
भन्यो सर, यो भिडियोको के अरे चस्माको उपयोग थाहा छ नि?
छैन सर, मलाई छैन,
थाहा छैन? म भन्छु है आज।
ल
घाम लगाएर टाउको दुखेको बेला यहाँ लगाउने होइन, यसरी
सन्चो हुन्छ।
बुझ्नुभयो? आँखा दुखेको बेलामा यहाँ लगाउने होइन, चिसो परेको छाती दुखेको बेलामा यहाँ लगाउने यसरी।
यसरी होइन। अनि त्यहाँबाट छेरपाटी
ए ल, अनि अरू अरू
यसरी लगाउने है। अनि घाम नलागेर केही पनि नभएको यहाँ खल्तीमा कुरो यसरी हानेर हिँड्ने हो।
ल, आज नयाँ नौलो कुरा सिकियो, जानियो होइन।
नयाँ कन्सेप्ट आयो है।
हरेक परिस्थितिले नयाँ ज्ञान सिकाउँछ भन्थ्यो रहेछ। ओके।
उहाँको यो दृढतालाई हामीले सम्मान गर्नुपर्छ, सेल्युट गर्नुपर्छ। अहिलेसम्म यो आन्दोलन अत्यन्त मर्यादित ढङ्गले, अत्यन्त व्यवस्थित तरिकाले आजका दिनसम्म यहाँ पुगेको छ। यस बारेमा पनि हामीले यो राष्ट्रिय समितिका आन्दोलन परिचालन समितिका संयोजक नानुमाया पराजुलीज्यू लगायत अध्यक्षज्यू, पदाधिकारीज्यूहरूलाई हामी हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ, उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। यो आन्दोलनलाई यसरी नै अगाडि बढाएर राज्यलाई झुकाउने हाम्रो योजना छ। योजना सफल होस् भन्दै धेरै समय नबोलिकन म नजिकै आइरहेको 2082 साल नयाँ वर्षको हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिँदै अध्यक्षज्यूले भन्नुभएको छ, नयाँ वर्ष हामी रोडमै मनाउनेछौँ, गेडागुडी खाएर मनाउनेछौँ, सबै यो रोडमा आउनेछौँ भन्ने कुरालाई मैले मनन गरेँ र हामी सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिँदै तपाईँहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म आफ्ना भनाइलाई यहीँ समापन गर्दछु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद म्याडम। यसपछि आफ्नो छोटो मुक्तक प्रस्तुत गरिदिन हुन विपिन पाठक चितवनलाई हार्दिक अनुरोध गर्दछु।
यो आँधी हो रोकिन्न आँखा खोल सरकार, यो आँधी हो रोकिन्न आँखा खोल सरकार, झुक्दैनौ हान्नेछौ निर्णायक गोल सरकार। लाज लजाइसक्यो देखेर तिम्रो पारा, लाज लजाइसक्यो देखेर तिम्रो पारा, शिक्षा ऐन कहिले आउँछ बोल्न ए बोल सरकार, शिक्षा ऐन कहिले आउँछ बोल्न ए बोल सरकार। यो आँधी हो रोकिन्न लौ आँखा खोल सरकार। यो न्यायको मोर्चामा उपस्थित सम्पूर्ण न्यायप्रेमी शिक्षकहरूलाई हार्दिक संग्रामी अभिवादन प्रकट गर्दै म एउटा कविता यहाँनिर वाचन गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ कुम्भकर्ण शासक। आँसुको अम्लीय नदीमा, आँसुको अम्लीय नदीमा अपमानको घुट्को पिएर आन्दोलनमा आइपुगेको छ एउटा घाइते शिक्षक। सबैको हित चिताउने ऊ, सबैलाई सधैँ जिताउने ऊ, सबैको शिर उठाउने ऊ, नतमस्तक भएर पटक पटक हार्दै उभिएको छ माइती घर मण्डलाको छातीमा। इतिहासको निर्माता ऊ, इतिहासको निर्माता ऊ, मनुष्यताको निर्माता ऊ, ज्ञानको दिव्य चक्षु खोल्ने मानवताको व्याख्याता ऊ, मृदु भाषाले मन जित्दै विद्वताले मस्तिष्क भर्ने, समर्पणले सेवा गर्ने, जीवन फलाउने किसान हो। तर आज चक बनेर कालो पाटीमा लेख्दा लेख्दै, तर आज चक बनेर कालो पाटीमा लेख्दा लेख्दै, अप्ठ्यारा र झरी बतास छेक्दा छेक्दै, नलागेर केही सिप थरी थरी आफू जस्तै पीडित भएकासँग पसेको छ ऊ सहर। मुठी कसेर भनेको छ इन्कलाब, मुठी कसेर भनेको छ इन्कलाब, तर संवेदनाहीन सरकार, तर संवेदनाहीन सरकार 3 लाख पीडित शिक्षकको आँसुको ककटेल पार्टीमा मदमस्त छ। तर संवेदनाहीन शासक 3 लाख पीडित शिक्षकको आँसुको ककटेल पार्टीमा मदमस्त छ। सुस्त बोल, सुस्त बोल, नचिच्याउ, नलगाऊ कुनै नारा, कानमा पिउरी कोचेर ककटेल पार्टीपछि कुम्भकर्ण झैँ मेरो देशको सरकार मस्त निन्द्रामा छ, मेरो देशको सरकार मस्त निन्द्रामा छ। धन्यवाद, अभिवादन।
धन्यवाद सर। यसपछि 5 मिनटभित्र आफ्नो प्रस्तुति राखिदिनु हुन बासु अधिकारी सरलाई हार्दिक अनुरोध गर्दछु।
यो गीतको ट्र्याकमा गीतै बजाउन दिन्छु सरलाई। सबैजना एकचोटि एकदमै जागर लगाएर नाचिदिनु होला, तलदेखि माथि पछाडि सबैतिर सब सर म्यामहरूलाई म अनुरोध गर्न चाहन्छु। सरलाई मैले यो गीतको ट्र्याक बजाइदिन्छु। सर यो पहिलो यहाँ दोस्रो है। हजुर, त्योभन्दा अगाडि मैले आन्दोलन सम्बन्धी एउटा गीत छ, त्यसको छोटो दुईटा टुक्का सुनाउन चाहन्छु। सबैजनाले ताली बजाइदिनु होला है त, ताल मिल्यो भने। हे अघि बढ साथीहरू, पछि हट्ने होइन, शिक्षा होइन नआइकन काममा खट्ने छैनौ, हो कि होइन? हे हामीलाई पिरको भारी छ, आन्दोलन त अझै जारी छ। हामीलाई पिरको भारी छ, आन्दोलन त अझै जारी छ, हो आन्दोलन त अझै जारी छ। हे सधैँभरि सरकारले गर्यो जाल झेल, अझै पनि देख्दैन रे शिक्षाको यो बेला। हे हामीलाई पिरको भारी छ, आन्दोलन त अझै जारी छ। हामीलाई पिरको भारी छ, आन्दोलन त अझै जारी छ, हो आन्दोलन त अझै जारी छ। हे न्याय चाहियो भनी हामी यहाँ आएका छौँ, अब त्यसै जाने छैनौँ, कसम खाएका छौँ, हो कि होइन? हे हामीलाई पिरको भारी छ, आन्दोलन त अझै जारी छ। हामीलाई पिरको भारी छ, आन्दोलन त अझै जारी छ, हो आन्दोलन त अझै जारी छ। Thank you so much sir, please गीत बजाइदिनुहोस् एकचोटि। आज मेरो गीतमा एकदमै सबजना नाचेर साथ दिनु होला कृपया। तल माथि सबै भोल्युम ठुलो गरिदिनुहोस्, भोल्युम ठुलो प्लिज, सबजना नाचिदिनुहोस् है। युट्युबमा धेरै हेरिदिनु होला। Thank you. सबजना उठेर ताली प्लिज, ताली।
हामीले अक्षरै चिनायौँ, बाटो देखायौँ, तर आज हामीलाई हेप्ने कानुन लेखायो।
हो कि होइन?
बाटो देखायौँ, तर आज हामीलाई हेप्ने कानुन लेखायो। तिमीलाई माननीय कसले बनायो? तिमीलाई मन्त्रीज्यू कसले बनायो? म्याडमले मिसले हो, मैले हो, हामी शिक्षकैले हो। सरले हो, म्याडमले, मैले हो, हामी शिक्षकैले हो, हामी शिक्षकैले हो।
हाम्रो आन्दोलन जारी छ। शिक्षक एकता जिन्दाबाद।
यहाँ नहेरौँ शिक्षकलाई कसैले, माया गरौँ सबैले, सम्मान गरौँ सबैले।
सबैजना पछाडि माथि यताउता है।
डाक्टर, पाइलट, इन्जिनियर, सेना, पुलिस छन्, यो देशका कर्मचारी हाम्रै उत्पादन।
हो कि होइन?
डाक्टर, पाइलट, इन्जिनियर, सेना, पुलिस छन्, यो देशका कर्मचारी हाम्रै उत्पादन। तिमीलाई सचिव साहब कसले बनायो? तिमीलाई सुब्बा साहब कसले बनायो? सरले हो, मिसले हो, मैले हो, हामी शिक्षकैले हो। सरले हो, मिसले हो, मैले हो, हामी शिक्षकैले हो, हामी शिक्षकैले हो।
हो कि होइन? सबै बनाउने हामी शिक्षकले नै हो, कसैले स्वीकारोस् या नस्वीकारोस् है। सबैजना नाचिदिनुहोस् है।
यहाँ नहेरौँ शिक्षकलाई।
कसले बनायो? म्याडमले मिसले हो, मैले हो, हामी शिक्षकैले हो। सरले हो, म्याडमले, मैले हो, हामी शिक्षकैले हो, हामी शिक्षकैले हो।
Thank you so much. अब चाहिँ मैले चान्स पनि नपाउला धेरै, सबै साथीहरूको पालै पालो पालै।
बसेका छौँ सडकमा हामी, कमजोर ठाने आन्दोलनको ल्याइदिन्छौँ सुनामी। यो सरकारले झुक्यायो हामीलाई पटक पटक सहमति गरेर, यो सरकारले झुक्यायो हामीलाई सहमति गरेर, यो सरकारले झुक्यायो हामीलाई 78मा सहमति गरेर, यो सरकारले झुक्यायो हामीलाई 80 सालमा सहमति गरेर, पटक पटक सहमति गरेर। हो कि होइन?
उठ्ने बस्ने गर्नुहोस्।
यो सरकारले झुक्यायो हामीलाई 75मा सहमति गरेर, यो सरकारले झुक्यायो हामीलाई 80 सालमा सहमति गरेर, सरकारले झुक्यायो हामीलाई पटक पटक सहमति गरेर, पटक पटक सहमति गरेर। अब खुट्टा नकमाओस् कति,
अहिले हामी यो सुन्धाराबाट गाडी चढेर आफ्नो रुमतर्फ फर्कने जमर्को गरिराखेका छौँ है।
हेलो, म रेडिसन पुग्यो। ल बिस्तारै आउनु भयो, बाबाको बाइक छ, म गरिरहेको छु।
यो के को भाँडा? यो तामाको।
टिस्यु छ, टिस्यु।
यता हुनुहुन्छ हाम्रो बल सर, यता हुनुहुन्छ हाम्रो धन सर। अनि यता छु म।
यहाँ कमिलाको पुरै आत्महत्या।